किस्मत। न मिट न मिल्ने, न न मिल्ने, न कसै गरी हो फेर नमिल्ने। कस्तो किस्मत लेख्यो विधाता, चुपचाप सबै बेहोर्नु पर्ने किस्मत। किस्मत।
यो दाउरा नि चिसो हो कि के हो, राम्ररी बल्दै बल्दैन भने यो सुक्यो।
दिदी, हाम्रो दाइ यतिका वर्षपछि घर आएर पनि कति छिटो ख्यालख्यालमै गयो है।
त्यही त भने, यति छिटो काम बन्ला जस्तो लागेको थिएन। माया मार्या भाइ घर आयो, फेरि बाहिर जान्छु भन्यो, अब भिजा लागिहालेछ। अब के गर्नु त भने अब जाने आँटै गरेपछि गयो, चाँडै पनि भयो, राम्रो भयो। तर घरै नगई उतैबाट गयो क्या।
मलाई त दाइसँग बस्ने रहरै पुगेको थिएन, गइहाल्यो।
मलाई चाहिँ पुग्यो त, तँलाई भन्दा मलाई कति न्यास्रो लागेको थियो त्यो यहाँ नहुँदाखेरि। छोरो मान्छे हो, फेरि एकपटक बाहिर बस्ने बानी लागेपछि यहाँ टिक्नै नसक्ने रहेछन् कि क्या हो।
त्यही त होला नि दिदी, नत्र भने दाइलाई पनि घरमा बस्ने रहर किन नहोला र है। के गर्नु,
हुन त हो, घरमा दिदी र बहिनी मात्रै छन्, हामी पनि लाग्यो होला त्यसलाई जिम्मेवारी उठाउनुपर्छ भन्थ्यो। म यो घरको छोरो भएको हुनाले मैले जिम्मेवारी उठाउनुपर्छ, म कमाएर आउँछु भन्थ्यो। त्यो पनि राम्रै कुरो हो र ठिकै छ, केटाकेटी होइन। अब पैसा खोजिदिनुहोस् दिदी भन्यो, मैले खोजिदिएँ। मास्टरले दुई दुईचोटि गरेर पैसा पनि पुर्याइदिए। गुणै लगाएदेखि त्यो मास्टरले, तिनको गुण हामीले कहिले बिर्सिनु हुँदैन। नजानु गइहाल्यो, अब राम्रै होला भन्ने आश गरौँ। त्यसको काम शुभ होस्, आँटेको काम पुगोस् र चाँडै फर्कियोस्। न्यास्रो त लागेको छ है, लागेर के गर्नु।
पहिले पनि दाइ त्यतिका वर्षपछि घर फर्किँदा रित्तो हात फर्किनु भयो। अहिले तपाईँले यतिका ऋण लिएर पठाउनु भएको छ, फेरि पहिला जस्तै रित्तो हात घर फर्किनु भयो भने त बर्बाद पो हुन्छ त दिदी।
कस्तो अशुभ बोले कि यसले फेरि। अरे उति बेला त्यो बालखा थियो, निस्क्यो, दुःख पायो, रित्तै फर्क्यो। म त रित्तै फर्केकैमा पनि खुसी थिएँ, किनभने हराएको भाइ आयो। तर अब अहिले ऊ जिम्मेवारी बोध गरेर मैले कमाउनुपर्छ, जिम्मेवारी लिनुपर्छ भनेर निस्केको केटो, मलाई लाग्छ ऊ राम्रो हिसाबले गएको छ, राम्रै हिसाबले फर्किन्छ, अन्यथा केही नसोच त्यस्तो। फेरि पनि त्यस्तो अवस्था आयो भनेदेखि त हामी त ऋण डुबेर चुर्लुमै पो हुन्छौँ त। तेरो बिहा गर्नु छ, कसरी गर्नु मैले? आफ्नो शरीर पनि अब अस्वस्थ बन्दैछ, औषधि उपचार गर्नु पर्ला। अवस्था त भयावह हुन्छ, त्यसैले प्रार्थना गर्नु है हाम्रो केटोले राम्रोसँग कमाएर फर्कियोस्। तनाव पनि कति हो कति अनावश्यक तनाव नभए छोड्दे, यी कुरा नगर, शुभ भाव राखौँ, शुभ हुन्छ, राम्रै हुन्छ। आलु काटेर काटिसक्यो, के मिसाउने त्यो आलुमा? आलु मात्रै त मिठो हुन्न है, दाल पकाइदिएछु, यसो के मिसाउनु भए मिठो हुन्थ्यो।
जा त्यो बारीमा त्यो बोडी छ दुई चारवटा, त्यो टिपेर लिएर आइज, त्यो मिसा अनिखेरि हुन्छ। ल जा त, त्यो आलुमा काटौँला, जा बोडी लिएर जा न, जा उठ, त्यो छिपे छिपे खालको टिपेर लिएर गोडा।
बुढा चिया लिनुहोस्,
ए चिया ल्यायो? ल त ल।
म यहाँ मुढा लिएर बस्छु।
हस् ल बस।
होइन बुढा, के भयो हजुरलाई? किन एकोहोरो टोलाएर बस्नु भएको?
खै बुढी, यहाँ गाउँमा बसेर केही उन्नति भएन। म त सबैजना विदेश गयो, म पनि जाउँ कि भनेर सोचेको।
जानु पर्दैन विदेश सिदेश। यतिका समयसम्म हामी छुटेर बस्यौँ, बल्ल त हामी एक भएका छौँ। यतै काम गरौँला, यतै सानोतिनो बारी छ, त्यहीँ काम गरौँला, भएन ऋण खोजौँला, सानोतिनो पसल खोलौँला। आमाले दिनुभएको गहना छ, यही बेचेर भए पनि काम चलाउँला। पर्दैन जान विदेश सिदेश। म त अब त हजुर बिना बस्न सक्दिनँ। जे गर्ने हो यहीँ गर्ने हो, सँगै बसेर काम गर्ने हो।
खै बुढी, तँलाई नै सुख हुन्छ कि भनेर म जानु खोजेको हो, तँ नै यस्तो भन्छस् भने ठिकै छ नि त, म तेरै कुरालाई लिएर बस्छु नि त। अनि साली आउने कुरा थियो, के भयो त?
होइन, सालीको कुरा सुनेपछि त के को हतार? हे भगवान्, इक्जाम सकेर आउँछु भनेको छु बुढा।
हो र?
कान्छा, तैँले पढाइ त सकेर आइस, अब तेरो फर्दर प्लानिङ के छ त?
खै बुवा के भन्ने के नभन्ने, म त बाहिरतिर जाउँ भनेर सोचिरहेको छु।
त खालि बाहिरकै मात्रै कुरा गर्छस् कि मेरो स्कुलमा पनि एकजना टिचर मागेको छ कि त्यहीँ पढाउँछस्?
भयो बुवा, सरकारी स्कुलमा जागिर खाएर पनि के नै हुने र, मेरो उसमा पनि पर्दैन, मैले कहिले त्यस्तो बारेमा पनि पढेन। म त बाहिरै जान्छु बरु, यसो अलिकति पैसा सैसा म्यानेज गरिदिनुहोस्। खै त मम्मीले चिया पनि ल्याउनु न, कति गर्नु?
त्यही त, चिया खानु मन लागेको थियो, यस बेलासम्म खै चिया पनि आइपुगेन। ए सरस्वती, सरस्वती,
खायो चिया। यतिखेरसम्म तिमीले बुहारी पानी लिएर पसारेको छैन, तुलसामा पानी चढाउन पाएन, मुख धुन पाएको छैन चोखो पानीले।
आउनु भयो त मम्मी, भाउजू
महारानीको सवारी भयो बल्ल। यत्तिका बेरसम्म कहाँ मुन्टेको थियो? तेरो पानी ल्याउने टाइम यही हो? के गर्नु खोजेको तैँले?
के गर्नुभयो मम्मी?
के गर्नु खोजेको? तँलाई अलि अलि अलिक छिटो आउनुपर्छ भन्ने थाहा छैन? तेरो पानी तै खाला अलक्षणा ल्याएको पानी तै
के गर्नुभयो भन्ने क्या मम्मी?
के गरे देखिनस्? के गरे देखिनस्? पानी खन्याएको यहाँ के गरे?
के भन्ने भन्ने यही हो भन्ने, गाउँ छिमेकीले के भन्छ?
जेसुकै भन, मलाई गाउँ छिमेकीको कसैको वास्ता छैन। मैले यतिका वर्ष भइसक्यो यो घरमा पानी बोकेर खुवाएको तिमीहरूलाई, तिमीहरूले सिकाउनु पर्छ मलाई? यो अलक्षणा ल्याएको पानी किन खानु पर्यो हामी? बिहान उस बेलादेखि गएको मान्छे यतिखेर आउने हो त?
नत्र अनि आफै गयो भइहाल्यो,
घर दैलो नपोतिकन जाने
आफै जानु सक्नु भएको थियो भने त बिहान उठेर अनि पानी ल्याउन किन बुहारीलाई पठाउनु परेको थियो?
गराउँछस् बाटो भएर?
ए भन्नु हो बुवा,
खै कति भन्नु,
जात्रै जात्रा
म त सम्झाउँदा सम्झाउँदा पनि वाक्क भइसक्यो यो मान्छेलाई।
तिमीहरू त वाक्क भइहाल्छौ नि, तिमीहरूले केही गर्नु पर्दैन, गाउँतिर चार्न मात्रै बिहान बिहान उठेर चार्न मात्रै जान सक्छौ।
वाह क्या मजा। मास्टर दाई,
बस्नु।
के हो यो तमासा? म बस्न आएको होइन भाइ, तेरो घरको लक्ष्मीको हालत त यस्तो छ, म त गाउँकी छोरी, किन बसौँ म तेरो घर? मास्टर दाई के हो यो तरिका भन्नुहोस् त? तपाईँ गाउँभरि पढाएर चेतना बाँड्ने मान्छे, बत्ती मुनिको अँध्यारो भने सायद यही हो। मैले तपाईँकोबाट तपाईँको घरमा यस्तो हरकत होला भन्ने कुरो सोचेको थिइनँ। तपाईँलाई आदर्श मानेको थिएँ। अनि भाउजू, के हो पारा यो? यही हो बुहारीमाथि गर्ने तरिका? यसको ठाउँमा तपाईँको छोरी भइदिए के हुन्थ्यो? भोलि तपाईँको छोरीलाई पराईले त्यही गर्यो भने तपाईँको मना के होला? एकछिन ढिलो आयो भन्दैमा यस्तो गर्ने त्यही हो मानवता? तपाईँ भित्रको मातृत्व अलिकति पनि रोएन? अप्ठ्यारो लागेन अलिकति? कसैकी छोरी हो यो, सबै कुरो छोडेर तपाईँको घरमा आएकी छ यो। जन्मेको आँगन आफन्त सबै छोडेर तपाईँको घरमा आफ्नो बनाउँछु भनेर आइसकेपछि कठै बिचरा के भन्लान् पितृदेवताले? छिमेकीको डर लाग्यो होइन तपाईँले? घरभित्र यही घटना भइदिए तपाईँ चुप्प लाग्नुहुन्थ्यो होइन? छिमेकीले देख्लान् घरभित्र यस्ता घटना भइरहनु भन्ने लाग्दो रहेछ होइन तपाईँले? कठै दया लाग्यो मास्टर दाइ मलाई तपाईँ देखेर। हिजोसम्म तपाईँलाई जुन आदर्शको रूपमा हेर्थेँ नि म, सम्मान गरेर ढोग्थेँ नि, के पछुतो मानौ म? मैले तपाईँहरूबाट यो आश गरेको थिइनँ। अनि भाइ, तँ त बाहिर पढेर आएको, नभए युवा त यस्तो घटना भइरहँदाखेरि तँभन्दा कति जेठी छ त्यो, तेरै उमेरकै होइन त्यो? त्यो ठाउँमा तेरी दिदी भइदिए भए, तेरी बहिनी भइदिए भए यसै गरी हेरिरहन्थिस्? क्या गजबको नीति रहेछ यो घरको। तर एउटा कुरा मैले भनिदिएको छु दाइ, यो गाउँमा नि तपाईँको बुहारी जस्तै सोझा आइमाई मात्रै बस्दैनन्, म जस्ता मान्छे पनि बस्छन् यो गाउँमा। यो मेरो अन्तिम चेतावनी हो तपाईँहरूलाई। कानुनी फन्दामा घिसारेर लगेर कारवाही गराउन नपरोस्। मैले भनिदिएको छु नि तपाईँहरूलाई, यो घरेलु हिंसा रोकिनुपर्छ, बुझ्नुभयो नि? शान्ति, उठ, यसरी सहेर बस्ने होइन, बुझ्यौ? तिमी पनि मान्छे हौ, ल उठ। मान्छे हुनुको अर्थ हुन्छ। उठ, लुगा फेर जाऊ। आइन्दा केही भयो भने नि म छु तिम्रो साथमा, रोएर बस्ने होइन। गलत कुराको विरोध गर्न पनि सिक, म छु तिम्रो पछि। ल जाऊ, लुगा फेर जाऊ, नर। यस्तो पनि हुन्छ, यस्तो पनि हुन्छ। साँच्चै लजाएँ म दाइ तपाईँको पारा देखेर। मलाई लाज लाग्यो, मलाई माफ गर्नु होला, बढी बोली बहिनीले भन्नु होला, तर सुध्रिनु भएन भने मैले अघि नै भनिसकेँ, म अब सहन्न।
देख्नुभयो त बुवा, आमाले गर्दा कहिले पनि घरमा शान्तिको दियो त कहिल्यै बल्ने भएन। खै यति सम्मान अनि यति आदर गर्ने दिदीले नै आज यति धेरै कुरा सुनाएर जानुभयो।
त्यही त कान्छा, हेर्न यो समाजमा मेरो कतिको इज्जत छ है। तेरी आमाले गर्दाखेरि समाजको अगाडि मुख देखाउन पनि नसक्ने भइसकेँ म पनि वाक्क दिक्क भइसकेँ थिएँ।
त्यही भएर त भन्छु नि बुवा, म पनि यो समाजमा यही गाउँमा केही त्यसमा केही गर्ने मन त थिएन, यस्तै भयो जता पनि खुट्टा तान्ने मान्छे। आफ्नै घरमा त मेलमिलाप त छैन भने बाहिरको मान्छेले त झन् के भन्छ के गर्नु भन्नु न त। आज हेर्नुहोस्, हाम्रै आफ्नै घरको नारीमाथि एउटा नारी भनेर एउटा नारीले पनि यति धेरै गर्नु देखिहाल्नु पनि के कति कामले आउनु भएको थियो, केही नभनी जानु यो ठिक भएन बुवा। के यतिका वर्ष घर बाहिर बसेको थिएँ, घरमा आउँदा घरको हालत यस्तो छ,
त्यही त, तँ अझै विदेश जान्छु भन्छस्, घरको हालत यस्तो छ, तेरी आमाको चालामाला यस्तो छ, तँ पनि गइस् भने त झन् यो घरको स्थिति कस्तो होला, त आफै विचार गर त।
म के भनेर जान्छु? मसँग केही जवाफै छैन। मैले भनिहालेँ नि त अघि पनि, सधैँ त्यति सम्मान गरेर बोल्ने मान्छेले त आज यत्रो वचन लगाएर जानुभयो भने जुन ठाउँमा एउटा इज्जत नै छैन, अनि घर आफ्नै घर फ्यामिलीले गर्दा इज्जत जान्छ भने त्यो ठाउँमा बसेर पनि के गर्नु? बरु केही समय बाहिर जान्छु, केही त होला नि। ल बुवा, म नि अहिले यसो तलतिर गएर आउँछु, तपाईँ बस्दै रहनु कि जानु नि तपाईँ?
ल ल, तँ जा, म जाँदिनँ, यहाँ सानोतिनो काम छ घरतिरै, छिटो आइज नि फेरि गएर।
भोलिमा हुन्छ हुन्छ, मम्मीलाई सम्झाउनु के अरे भन्दैन।
ल ल।
नानी के भयो, किन डराएर बस्नु भएको? कसको यादमा हो?
के होइन भाउजू, याद त कसको आउनु र?
कताबाट आउनुभयो? घरतिरैबाट आएको नानी। त्यस्तो केही होइन त भन्नुभयो नानी। मलाई त केही कुरा लुकाए जस्तो लाग्यो। भन्नुहोस् न नानी, अप्ठ्यारो नमानिकन। तपाईँ र म त नन्दा भाउजू भए पनि साथी साथी जस्तो छौँ नि है।
त्यस्तो केही होइन भाउजू। फेरि हजुरहरूसँग मैले कहिले पो के कुरा लुकाएकी थिएँ र? केही पनि होइन।
अझै पनि तपाईँ अरुणकै यादमा हुनुहुन्छ कि के हो? छोडिदिनुहोस् त्यो अरुण सरको कुरा। अब कस्तो घमण्डी छ त्यो, अस्ति हजुरलाई कस्तो लत्याएर गयो हेर्नुहोस् त।
भाउजू, अरुण घमण्डी होइन, मैले उसलाई बच्चैदेखि राम्रोसँग चिनेको छु। खै किन किन आजभोलि ऊ अलिकति परिवर्तन भएको मात्रै हो। त्यो हुनुको कारण के हो मात्रै मैले पत्ता लगाउन खोजेको। त्यही कुराले मलाई साह्रै पिरोलेको छ, अरू त त्यस्तो केही पनि होइन।
ल ल नानी, हजुर आफू जान्ने बुझ्ने हुनुहुन्छ, मेरो भन्नु केही छैन। अनि दिदी त देखिनँ नि नानी।
दिदी त गाउँतिर निस्किनु भएको छ भाउजू, एकछिनमा आउनुहुन्छ होला।
दिदीलाई आउन चाहिँ टाइम लाग्छ होला, त्यसो भए म गएँ घर।
हुन्छ हुन्छ। केही भएको मान्छे खालि अरूका कुरा काट्नु बाहेक केही गर्नु जान्दैन।
ओहो पार्वती नानी, के गर्दै हुनुहुन्छ?
ए भाउजू, म त यसो भर्खर यहीँ जुठा भाँडा निकाल्दैछु। बस्नु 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 बस्नु
यतै बसौँ।
बस्नु त्यतिकै बस्नु। म अस्ति भाउजू बिरामी हुनुभयो भनेर यसो भेट्न गएको थिएँ, दाइले माइत गएको थिएँ भन्नुभयो। अहिले कस्तो छ, सन्चो भयो?
अहिले अलिक ठिकै छ नानी, यो श्वास हो, दम त हो। हजुर घर आउनु भएको थियो भनेर दाइले भन्नुभएको थियो। अँ साँच्ची नानी, विनोद बाबु पनि आउनु भएको छ अरे। हजुरलाई छोडेर जाँदा सानै हुनुहुन्थ्यो, ठुलो भइसक्नुभयो होला है। कहाँ जानुभएको छ होला? मलाई त कस्तो देख्न मन लागिरहेछ।
लाठे भएर आएछ भाउजू त्यो त। म त छक्क परेँ भने यसो हेर्छु झन् म आफैले नचिनेको। लाठे मात्रै कहाँ हो र, ज्ञानी पनि भएछ, बुझकी पनि भएछ। अब घरको अवस्था बुझ्यो, जिम्मेवारी अब घरको मैले लिन्छु दिदी, म अब 2-4 वर्ष बाहिर गएर कमाउँछु भनेर पासपोर्ट बनाउनु भनेर बाहिरतिर गएछ।
ए भनेपछि नानी हजुरको पनि सुखका दिन आउनुभयो। कम्ता दुःख गरेर हुर्काउनु भएको छ र भाइ बहिनीलाई हजुरले।
विधाताले आफ्नो भागमा पारिदिएको जिम्मेवारी सक्दो गरे, मैले नगरे कसले गर्यो? सक्ने जति गरेँ, अब हेरौँ के हुन्छ भोलिका दिन।
सबै राम्रो हुन्छ। विधाताले पनि हजुरको दुःख देखेर झुक्नुपर्छ नि कुनै बेला त। चिन्ता नगर्नुहोस् न, सबै ठिक हुन्छ।
थाहा छैन भाउजू, आजसम्म ठिक छ, भोलि पनि ठिकै होला भन्ने आश गरौँ। आशै आशमा त बाँच्ने हो भाउजू म त।
मान्छेको जीवन आशैमा छ। आज नभए पनि भोलि त पक्कै नै राम्रो हुन्छ भनेर त आश गरेर यहाँसम्म भाइ बहिनीलाई हुर्काएर दुःख कष्ट भोगेर आउनुभयो नि नानी।
त्यही हो भाउजू, अब भाइ बहिनीको राम्रो भइदियो भने मेरो खुसी भने त्यही नै हो। ल ठिकै छ भाउजू, यसो चिया सिया खानु पऱ्यो, म चिया बनाउँछु।
चिया खाने र यस्तो अलिकति आफूलाई गाह्रो गाह्रो भइरहेछ, चिया नखाउँ होला नानी।
नखाने?
खाना अलिकति खाएर आएको, अब यो दम भएपछि श्वास बढ्ने के के हुने हुने, धेरै खाना पनि नहुने त्यस्तो पो छ त।
ल ठिकै छ, ठिकै, त्यसो हो भने भाउजू आइदिनु भयो घर रमाइलो लाग्यो।
मलाई त धेरै खुसी लागेको छ नानी। अब नानीका पनि सुखा दिन हेर्न पाउँछु कि जस्तो लागेको छ। अनि मलाई अब खानुभन्दा पनि यही पो खुसी कुरा हो त।
तपाईँहरूको आशीर्वाद भाउजू, सबै तपाईँहरूको आशीर्वाद हो, भगवान्को कृपा, राम्रै होला। कहिलेकाहीँ यसो गरी आउनु म नि छिर्छु, अस्ति छिरेँ त्यही भएर अब फेरि दाइलाई सोधेँ अनि भाउजूको जानकारी पाउँ है भनेको थिएँ, भाउजू आफै आइदिनु भयो, खुसी लाग्यो। तपाईँ त सायद 2-4 दिन माइत गएर राम्रै पो भएर आउनुभएछ है।
भन्छन् नि अब छोरी मान्छेलाई माइत गएपछि हरेक सुख सुविधा हुन्छ, अनि अलिकति अनुहार पनि राम्रो भएर आउँछ भन्छन्।
ल ठिकै छ, ठिकै छ, राम्रो।
ल।
दाइ, मलाई माफ गरिदिनु होला। आज हजुरको बहिनीले गलत पाइला चाल्दैछ। कस्तो किस्मत लिएर आएछु नि दाइ, मलाई माफ गरिदिनुहोस् दाइ। के गरेको तिमीले शान्ति? लौ न शान्ति, के गरेको यस्तो तिमीले? भगवान्, केही नहोस् शान्तिलाई। लौ न शान्ति, शान्ति, उठ न, आउनुहोस् न, कोही हुनुहुन्न यतातिर। शान्तिलाई के भएछ त? आउनुहोस् न। नानी, के गर्यौ तिमीले यस्तो? किन यत्रो ठुलो निर्णय लियौ भन न? तिम्रो बाबा आमा नभए पनि तिमीलाई माया गर्ने त दाइ हुनुहुन्छ नि। शान्ति उठ न, लौ न, कोही हुनुहुन्छ यहाँ? आउनुहोस् न। शान्तिलाई के भयो? आउनुहोस् न, कोही हुनुहुन्छ? आउनुहोस् न, शान्तिलाई बचाइदिनुहोस् न, आउनुहोस् न, बचाइदिनुहोस् न शान्तिलाई। हे भगवान्, मेरो शान्तिलाई बचाइदिनुहोस् न, शान्तिलाई बचाइदिनुहोस् न। कोही हुनुहुन्छ? हे भगवान्, के भयो शान्ति?
हो दुःखले नि घेरी घेरी पछाइरहन्छ मलाई, पल पल मर्दै बाँच्नु पर्छ मुटु जलै जलै। कति जिउ सस्ताहरूको खुसीको लागि जस्न पाउने को नै होला त जस्तो अभागी। रुनु पर्छ हरेक क्षण मुटु गाँठो पारी, मन यसै उदास भयो आँसु झरी झरी। यो कस्तो किस्मत।
यहाँहरू सम्पूर्णमा नमस्कार। म कलाकार सुमित्रा अधिकारी। आजको भागसम्म किस्मत हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहे। र अब आगामी हप्तादेखि किस्मतले एउटा विशेष मोड लिँदैछ। त्यो विशेष मोड कस्तो हुनेछ, के हुनेछ जान्नको लागि त हजुरहरूले अर्को हप्ता किस्मत हेर्नुपर्ने नै हुन्छ। हामी नयाँ कथामा आउँदैछौँ, नयाँ प्रस्तुति लिएर, नयाँ अनुहारहरू लिएर यहाँहरू माझ किस्मत सिरियल फेरि अर्को एउटा रोचक र तपाईँकै घर परिवार, हाम्रै घर परिवारभित्रको एउटा कथावस्तु बोकेर आउँदैछौँ।
पक्कै पनि आशा छ यहाँहरूले आगामी हप्ता आउने किस्मतलाई पनि यत्तिकै माया गरिदिनुहुन्छ, अझ योभन्दा धेरै माया गरिदिनुहुन्छ भन्ने आश र भरोसा पनि बोकेका छौँ। हामी किस्मत परिवारको तर्फबाट एउटा छुट्टै किसिमको कोसेली हजुरहरूलाई, किस्मत, हजुरको किस्मत हाम्रो किस्मत हेरेर पक्कै पनि साथ दिनुहुन्छ र प्रतिक्रिया पनि दिनुहुन्छ भन्ने आशा राखेका छौँ। यहाँहरूलाई किस्मत कस्तो तरिकाले हेर्न मन लाग्छ, कस्तो रूपमा हेर्न मन लाग्छ, कस्तो कथावस्तु चाहिन्छ, त्यो पनि जानकारी गराइदिनु होला कमेन्ट बक्समा। यहाँहरूलाई हृदयदेखि नै धन्यवाद। किस्मत परिवार अब एउटा ठुलो परिवार भएर आउँदैछ, अर्कै परिवार भएर आउँदैछ, केही विशेष छ यसमा। हजुरहरूलाई यति जानकारी गराउन म यहाँ उपस्थित भएकी हुँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो किस्मत, जय किस्मत।
किस्मत।